दिन्छ। घुम्नलाई जाउँ। दुवैजना घुम्न गए। घुम्न जाँदै गर्दा जङ्गलमा कहीँ पुगेपछि एउटा तलाउ भेटिएछ। तलाउको छेउमा पुगेपछि झुटले भनेछ, सत्य आज गर्मी पनि छ, हामी दुवैजना नुहाउँ। दुवैजना नुहाउनलाई तलाउमा प्रवेश गरे। नुहाउँदै गरेपछि केही बेर पछाडि एकाएक झुट तलाउबाट बाहिर निक्लिएछ। सत्यले हेर्दै थियो। हेर्दा हेर्दै झुटले किनारामा ऊ निक्लिएर सत्यको सबै लुगाहरू लगाएर चम्पट ठोकेछ। सत्य बाहिर निक्लियो। बाहिर निक्लिँदै गर्दा, नदीबाट निक्लिँदै गर्दा उसँग त कपडा थिएन। कपडा आफ्नो खोज्दै गर्दाखेरि झुटले सत्यको लुगा लगाएर गइछ। अनि सत्यको लुगा लगाएर गएको झुट संसारको सामुन्ने सबैले हेर्दै गर्दा सत्य के हो भन्दा, को हो भन्दा यही हो सत्य। त्यसैले भन्ने गरिन्छ नि, सत्य नाङ्गो हुन्छ भनेर, न्याकेट हुन्छ भनेर। आज यो देशमा झुटले सत्यको लुगा लगाएर गृह मन्त्रालयदेखि लिएर धेरै ठाउँमा रणभन चारिरहेको अवस्था छ। आज झुटले सत्यको लुगा लगाएर झुटलाई साँचो हो भन्ने खालको तथ्य बनाउने प्रयासहरू गरिएको छ। सामाजिक सञ्जाल चलाइरहेका आदरणीय साथीहरू धेरैमा यो प्रकारको भ्रम रहिरहेको अवस्था छ। होला, काङ्ग्रेस पार्टीसँग गुनासोहरू होला, काङ्ग्रेस पार्टीसँग असहमतिहरू होला, शासन सञ्चालन गर्ने क्रममा कैयौँ महत्त्वपूर्ण कर्महरू गर्दै गर्दा हामीबाट पनि कमजोरीहरू भएको होला। तर आज समग्रतामा एउटा घृणाको राजनीति बनाइराखेर, आवेशको राजनीति बनाइराखेर, आक्रोशको कुराहरूलाई प्रस्तुत गरिराखेर, आज झुटले सत्यलाई छोपिराखेर आज झुट अघि अघि लागिराख्दै गर्दा सत्य बताउनलाई आवश्यक भयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी आज काठमाडौँ काङ्ग्रेसको संयोजनमा प्रदर्शनी मार्गमा सत्य बताउनका लागि समाजको सामुन्ने आज आएर उभिएको छ। तपाईँहरूलाई म यो स्पष्ट गर्न चाहन्छु आदरणीय साथीहरू। त्यसैले हामीले भन्यौँ कि सत्य के हो पत्ता लगाउनका लागि संसदीय छानबिन समिति बनाऊ। यसो भन्दै गर्दा के सबै खाले मुद्दामा संसदीय छानबिन समिति बनाउनु पर्छ? निश्चय नै पर्दैन। केही यस्ता विषय हुन्छन्, केही यस्ता मनस्थिति र परिस्थिति हुन्छन् जसमा संसदीय छानबिन समिति चाहिन्न। केही यस्ता विषय, मनस्थिति र परिस्थिति हुन्छन् जसमा संसदीय छानबिन समिति चाहिन्छ। हामी जान्दछौँ, जब राज्यको निकायले कुनै विषय उप गम्भीरतापूर्वक तहकिकात गरिरहेको हुन्छ त्यस्तो विषयमा संसदीय छानबिन समिति चाहिँदैन। त्यसैले संसदमा उभिएर बोल्दै गर्दाखेरि म आफैले भनेको म सम्झिन्छु, जब राज्यको निकायले सीआईबीले छानबिन गरिरहेको छ, सुन प्रकरणमा किन चाहियो संसदीय छानबिन समिति, मैले प्रश्न गरेको थिएँ। तर सहकारी प्रकरण त्यो प्रकरणभन्दा भिन्न छ। सीआईबीले छानबिन गर्दै थियो, अघिल्लो गृहमन्त्रीको निर्देशनमा पोखरामा फाइल खुलेको थियो, तर छानबिन गर्दा गर्दै जो माथि छानबिन गरिँदैछ एकाएक उहाँ गृहमन्त्री बन्नुभयो। गृहमन्त्री बनिसकेपछि पोखराको छानबिन बन्नुभयो। सीआईबीले गर्दै गरेको छानबिनको फाइल ड्रयरमा थन्काइयो। त्यसैले हामीले भनेका हौँ यो केसमा चाहिँ संसदीय छानबिन समिति आवश्यक छ। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्दैन जहाँनिर छानबिन गर्नुपर्ने व्यक्ति प्रमाण नष्ट गर्ने ठाउँमा हुँदैन। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्छ जहाँनिर छानबिन गर्नुपर्ने व्यक्ति जहाँ बसेको छ त्यहाँबाट प्रमाण नष्ट गर्न सक्दछ। त्यसैले आज गृहमन्त्रीजी प्रमाण नष्ट गर्न सक्ने ठाउँमा हुनुहुन्छ। त्यसैले हामीले भन्यौँ कि संसदीय छानबिन समिति चाहिन्छ। तर संसदीय छानबिन समिति चाहिन्छ भन्दै गर्दा चाहिँदैन भनेर सबैभन्दा ठुलो स्वरमा को बोल्नुभयो तपाईँहरू जान्नुहुन्छ। मेरो जिल्लाको अलि बडे झापाली, मेरो जिल्लाको एउटा बडे नेता, देशको प्रधानमन्त्री भइसक्नुभएका सम्माननीय कमरेड केपी ओलीले संसदीय छानबिन समिति बन्नुहुन्न भन्ने कुरामा सबभन्दा बढी दृढतापूर्वक बोल्नु। उहाँले किन बोल्नुभयो? यसका चारवटा कारणहरू छन्। पहिलो कारण, रास्वपासँग जे गणित छ त्यो गणित अहिलेको सरकार बनाउनका लागि, सरकार टिकाउनका लागि यो आवश्यक देख्नुहुन्छ उहाँ। त्यसैले यहाँ प्रदीप गिरीको शब्दमा भन्दै गर्दा लोकतन्त्र होइन सङ्ख्यातन्त्रको प्रश्न छ। त्यसैले उहाँ रवि लामिछानेजीको दोषी ठहरिने खालको अवस्थाको, दण्डित हुने खालको अवस्थाको छानबिन समिति बनाउन उहाँ तयार देखिनु भएन। दोस्रो कारण छ, उहाँ गृहमन्त्रीलाई जोगाउने बगानामा मैले आरोप लगायो नभन्नु होला, देशभरिका एमालेका साथीहरूले पनि सुनिरहनु भएको होला। तपाईँको पार्टीको सभापति, तपाईँकै एमाले पार्टीका कैयौँ साथीहरू जो सहकारीमा संलग्न हुनुहुन्छ, रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। त्यो जोगाउन चाहिराखेर एमाले पार्टीलाई नै बदनाम गराउने कर्म गरिरहनु भएको छ। एमालेका साथीहरूले बिस्तारै बुझ्नुहोला। मैले यसैले तपाईँहरूलाई भन्न चाहेँ, दोष जति, आरोप जति, गाली जति रवि लामिछानेको भागमा थुपार्दी राखेर अनि रक्षा चाहिँ उहाँ एमालेका कैयौँ पार्टी पङ्क्तिलाई गर्न चाहनुहुन्छ जो सहकारी अपचलनको सन्दर्भमा संलग्न छन्। बार्टर सिस्टम जस्तो खालको अनुभूति हामीले गर्यौँ। किनभने प्रश्न त रकम कलमको छ। एउटाले सहकारीमा पुरै ड्याम्मे काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ। आदरणीय साथीहरू, आज यो प्रदर्शन हुँदै गर्दाखेरि गाउँमा रहेको नागरिकलाई चासो छ, मेचीदेखि महाकालीसम्मको नागरिकलाई चासो छ, सरकारको नेतृत्व कसले गर्ला, आन्दोलनको नेतृत्व कसले गर्ला, संसदीय छानबिन समिति बन्ला या नबन्ला, यो जति चासोको विषय छ त्योभन्दा प्रधान चासोको विषय छ कि हामीले सहकारीमा जम्मा गरेको, घाँस काटेर जम्मा गरेको रकम, बचत रकम फिर्ता हुन्छ कि हुँदैन। आज नेपाली काङ्ग्रेस पार्टी 73 लाखभन्दा बढी नागरिकहरू जो सहकारीमा आबद्ध हुनुहुन्छ, 5 खरबभन्दा बढी जो रकमको अपचलन भएको विवरण आएको छ। नेपाली काङ्ग्रेस पार्टी आफ्नो मुद्दा लिएर सडकमा आएको छैन। नेपाली काङ्ग्रेस पार्टीलाई कसैले जिन्दाबाद भन्न चाहनुहुन्छ भन्नुभयो हुन्छ, नेपाली काङ्ग्रेस पार्टीलाई कसैले मुर्दाबाद भन्नुहुन्छ मुर्दाबाद भन्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीले ठिक गर्यो कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, बेठिक गर्यो कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीलाई समर्थन गर्न चाहनुहुन्छ गर्न पाउनुहुन्छ, नेपाली काङ्ग्रेसको विपक्षमा सामाजिक सञ्जालमा लेख्न चाहनुहुन्छ लेख्न पाउनुहुन्छ। तर काङ्ग्रेस आफ्नो मुद्दा बोकेर आएको छैन। श्रमजीवीहरू जसले घाँस काटेर सहकारीमा रकम जम्मा गरेका छन् तिनको रकम फिर्ता गराउनुपर्छ भन्ने मुद्दा बोकेर आज सडकमा आएको छ नेपाली काङ्ग्रेस पार्टी। यो मैले तपाईँहरूलाई पाँचौं कारण बताएँ। छैटौं कारण, संसदमा गृहमन्त्रीजीको अभिव्यक्ति तपाईँहरूले सुन्नुभयो। सुरुमा त कतिपयले भन्नुभयो काङ्ग्रेसले किन बोल्न नदियो। हामीले बोल्न गृह मन्त्रालयसँग सम्बन्धित विषयवस्तु थियो अनि गृहमन्त्रीजीले त्यसमा सही गर्नुभयो गलत गर्नुभयो भनेर कुनै जवाब मागेका थिएनौँ। हामीले एउटा व्यक्ति जो माथि सहकारी अपचलनको मुद्दा थियो, एकाएक गृहमन्त्री बनिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो आयो। त्यसैले गर्दै गर्दाखेरि उहाँले बोल्नुभन्दा पूर्व सहकारी छानबिन समिति बन्नुपर्छ, संसदीय छानबिन समिति बन्नुपर्छ भन्दै आयौँ। तर नेपाली काङ्ग्रेस पार्टी जिम्मेवार ढङ्गले जब प्रस्तुत भयो, नेपाली काङ्ग्रेस पार्टीले बिमस्टेकसँग सम्बन्धित प्रस्ताव आउँदै गर्दा संसद अवरोध गरेन। नेपाली काङ्ग्रेस पार्टीले लगानी सम्मेलनको पूर्व सन्ध्यामा त्योसँग सम्बन्धित प्रस्ताव आउँदै गर्दा संसद अवरोध गरेन। नेपाली काङ्ग्रेस पार्टीले नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिले प्रस्तुत गर्ने सवालमा पनि संसद अवरोध गरेन। जब नेपाली काङ्ग्रेस पार्टीले बोल्नै दिएन, गृहमन्त्रीलाई बोल्नै दिएन भन्ने खालको आरोप बढी लाग्न थाल्यो। अनि तपाईँहरू सबैलाई चासो भयो, 9 मिनट 38 सेकेन्ड बोलेपछि गृहमन्त्रीजीले सबै कुरा क्लियर गर्नुहुन्छ। अनि हामीले पनि सोच्यौँ, हेरौँ न त, सुनौ न त 9 मिनट 38 सेकेन्डमा के आउँछ। तर आज हामी सडकमा यसकारण आएका छौँ किनभने गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दा 9 मिनट 38 सेकेन्ड होइन, 35 मिनट 42 सेकेन्ड बोल्दै गर्दाखेरि कुनै स्पष्टीकरण राख्नु भएन। आवेग राख्नुभयो, आक्रोश राख्नुभयो, घृणाको अभिव्यक्ति राख्नुभयो, रोषसम्म नसुहाउने अभिव्यक्ति राख्नुभयो। त्यसकारण नेपाल देशको संसदमा यो प्रकारको अभिव्यक्ति राख्ने कुराको हामी विपक्षमा छौँ। त्यही कुरा भन्नका लागि आज हामी सडकमा आएका छौँ। आदरणीय साथीहरू, सातौँ कारण पनि चाहिँ हामी सडकमा आउनुभयो, त्यो हो सरकारले प्रतिशोधको राजनीति गर्न थाल्यो। संसदमा सम्माननीय सभामुखको अगल बगलमा बस्ने व्यक्तिको पनि दुईटा नागरिकताको कुरो आएको थियो। मैले यहाँ बोल्दै गर्दा उहाँको पद पनि बिर्सेँ, मैले उहाँ बोल्दै गर्दा उहाँको नाम पनि बिर्सेँ। मिडियाका साथीहरूले लेख्नु भएकै छ, सम्माननीय सभामुखको अगल बगलमा बस्ने सरकारको उच्च पदस्थ जिम्मेवारीमा रहेको व्यक्तिको दुईटा नागरिकताको प्रसङ्ग पनि आएकै थियो। तपाईँहरूलाई यो पनि थाहै छ कि मिडिया मार्फत पनि आएको छ, सार्वजनिक रूपमा तथ्य छ। अहिले यो देशको गृह मन्त्रालय चलाएर बसेका व्यक्ति गृहमन्त्रीजीको दुईवटा पासपोर्टको विषय अहिले पनि अदालतमा विचाराधीन छ। तपाईँहरू सबैलाई थाहा छ। यो तथ्य एकातिर हुँदाहुँदै अर्कोतर्फ कान्तिपुर दैनिकका प्रकाशकलाई, काठमाडौँ मिडिया ग्रुपका अध्यक्षलाई आफ्नो कार्यकक्षबाट गिरफ्तार गरियो। यो खालको व्यवहार, कसैले दुईटा पासपोर्ट भएर गृह मन्त्रालय चलाउन पाउने, कसैले दुईवटा नागरिकता भएर पनि संसदको सचिवालयलाई चलाउन पाउने, अनि कसैले चाहिँ म सहयोग गरेर जान चाहन्छु मेरो नागरिकताको सन्दर्भमा छानबिन गरेर भन्दा भन्दै आफ्नो कार्यकक्षबाट गिरफ्तार गरेर लिएर जाने यो प्रकारको गतिविधि हुँदै गर्दाखेरि हामीले ठहर गर्यौँ कि हामी यो प्रकारको प्रतिशोधको राजनीति हुँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले श्रमजीवीको पक्षमादेखि लिएर मिडिया हाउसको पक्षमादेखि लिएर आम भ्रष्टाचारको विरुद्ध उठेका आवाजहरू सबैलाई प्रतिनिधित्व गरिराखेर सडकमा आउनुपर्छ। त्यसैले आज तपाईँहरूको बिचमा यिनै तथ्य राख्नका लागि हामी आयौँ। सारमा भन्दै गर्दा यी हामीले राखेका पाँच।